फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के को बारेमा भिडियो बनाउला तपाईँले थाहा पाउनु सक्नुभएछ होला थम्बनेल हेरेर, त्यही पनि मैले चाहिँ नथाहा पाउनु भयो भए फेरि पनि म चाहिँ भनिदिन्छु के को बारेमा भन्दा अहिले यो हाम्रो नेपालमा के भइरहेको छ, काण्डै काण्डै क्या, काण्डै काण्डको बारेमा त आज भिडियो बनाइरहेको छु। यो के भइरहेछ भने लोग्नेले स्वास्नीलाई गाली गर्ने मिडियामा आएर, स्वास्नीले लोग्नेलाई गाली गर्ने मिडियामा आएर यो के भने यस्तो हो, यो मुर्दार सुर्दार मुखमा जे आएछ त्यही शब्द नाना शब्द बोले है बिचरा। अब के गर्ने, अब यो दोष कसको, या लोग्नेको हो कि या स्वास्नीको हो कि? यिनीहरूलाई डिभोर्सै गर्नु छ, ल बस्नु मन लागेको छैन, ल भाइ डिभोर्सै गर्नु छ त डिभोर्स त दिनका दिन नेपालमा कतिको भइरह होला, डिभोर्स त कतिको भइरह होला दिनका दिन, झगडा त नेपालमा कतिको भइरह होला, सबै सोसियल मिडियामा त आएको छैन। यसरी सोसियल मिडियामा ल्याउनु भनेको आफ्नै बेइज्जत आफूले गर्नु हो है जस्तो लाग्छ, आफ्नै घरको इज्जत चाहिँ आफूले चाहिँ भनौँ न बेइज्जत गर्नु जस्तो लाग्छ है मलाई, किनभने सामान्य छ त यो, केही ठुलो इस्यु देख्दैन। ल केटीले आरोप लाग्छ कि मेरो लोग्नेले चाहिँ भन्नु केटी डुलाउँदा हिँड्ने, यता गर्ने उता गर्ने, मैले परिवार यसरी पाली, छोरी यतै पाली उतै पाली भनेको छ। अनि लोग्ने चाहिँ एकदम ठिकै छ ल, छोरी त्यसले हेरे होला, मैले पढाउनु फिस चाहिँ आधी मैले हेरिरहेको, ल ठिकै छ, त्यसको नि आनी बानी थाहा पाएँ मैले यताउति भनेको छ। अनि फेरि अर्को के अरे स्वास्नीले के भनेको छ भने सबुत लिएर नि त त्यसलाई म कोसोमा हिँडेँ कोसोमा लागेँ, सबुत लिएर म कोसोमा हिँडेँ कोसोमा लागेँ, त त हिँडेको छ त सबुतै छ बुझिस्, त धागिदिन्छ मलाई, जो त्यो ओढ्नी च्यात्याएको ओढ्नी म सुत्छ के अरे खाटैभरि रक्सीको बोतलै बोतल डला फोहोर यस्तो भनेर आफ्नै लोग्नेको इज्जत चाहिँ सोसल मिडियामा चाहिँ उडाइरहेको छ साथीहरू। अनि लोग्ने पनि के कम छ फेरि आफ्नै स्वास्नीको इज्जत उडाइरहेको छ। यो भइ चाहिँ के रहेछ भने यो आजकल नेपालमा यार यो ल छुट्टिने छ भने इजिली छुट्टी भइहाल्यो नि, किन बेइज्जत गर्ने, सुटुको लागि डिभोर्स गर्ने, ल नबस्ने नबस्ने त आफ्नै बाटो गरेर म आफ्नै बाटो गरेर खान्छु, अब हाम्रो छोरीलाई म खर्च पठाउँछु कि आधी आधी गर्ने, किन त म खर्च तल पठाइदिन्छु भनेर भने भइहाल्यो नि। ए सोसल मिडियामा इस्यु बनाएको छ, अब भनौँ न उसले यस्तो भनेको छ, उसले यस्तो भनेको छ भनेको त अब जनतालाई फेरि मजा त फेरि यसमै आउँछ है फेरि, किनभने अर्काको झगडामा होइन, अर्काको झगडामा भनौँ न यसमै त मजा आउँछ, यसमै त फेरि भ्युज धेरै आउँछ, फेरि यसमै हेर्नुपर्छ भ्युज 50,000 60,000 लाख 1.5 लाख
यो केसमा मेरो बढी गल्ती होला, मैले मान्छु, स्वीकार्छु। तर यो अलिकति कता कता म अलिकति कम बोलिरहेको छु कि जस्तो, अथवा मैले अलिकति देखाउने चिजहरू कम देखाइरहेको।
लाख 1.5 लाख कति कति पुगिरहेको हुन्छ। मैले त फेरि के को लागि भिडियो बना भन्दाखेरि फेरि मान्छेले भन्ला त पनि भ्युजको लागि त भिडियो बना भन्ला, त्यस्तो होइन साथीहरू, मैले हरेक चाहिँ भिडियो बनाइरहेको छु, किनभने मलाई चाहिँ चित्त नबुझेर कि स्वास्नीले लोग्नेको कुरा काट्ने, लोग्नेले स्वास्नीको कुरा काट्ने, सोसल मिडियामा यसरी चाहिँ अलिकति आफ्नै इज्जत चाहिँ आफूले बेइज्जत गरे हो नि त। अहिले त फेसनै भइसक्यो जस्तो लाग्छ मलाई नेपालमा, केही न केही काण्ड नपरे दिन हुँदैन, सधैँ काण्ड हुन्छ। तर मैले भन्नु खोजेँ यस्तो काण्ड चाहिँ फर्स्ट सुरु भयो है, किनभने नबस्नु भए नबसे भइहाल्यो। अब यो सोसल मिडियामा दुनियाँ दिवाना भनेर त्यही स्वास्नीलाई गाली गर्ने, फेरि त्यही स्वास्नीमा मिली जाने, फेरि त्यही लोग्नेलाई गाली गर्ने, फेरि त्यही लोग्नेसँग मिल्नु जाने, यो उल्लु बनाउनुला होइन त अरूलाई देखाउटी गर्नुला, यो उल्लु बनाउनुला जस्तो भयो त यो। नत्र भए त म त के भन्न चाहन्छु नि, नबस्ने भए सक्यो, तँसँग बस्दिनँ अबदेखि मेरो नाम ल डिभोर्स गर्ने हो, तँसँग बस्दिनँ, तेरो जिन्दगी त बिता, मेरो जिन्दगी म बिताउँछु, जसरी जिन्दगी बिताउनु आफ्नो इच्छाले बिताउनु हो। अब पहिला अब जसरी बसेको थियो बस्यो, तँलाई अब भनौँ न तँलाई मैले त्यस्तो पिँजडामा त थुनेको छैन भनेर त लोग्नेले भनेको छ, तँलाई मैले त्यस्तो गरेको बन्धनमा त बाँधेको छैन, तँलाई त त्यस्तो लागेछ, ल जान त आजाद हो, म एउटा आजाद हो, तर यसरी भिडियो बनाएर जे पाइ त्यही त नभन भनेको छ कि। अनि मलाई पनि कस्तो लाग्यो यो आफ्नै लोग्नेको स्वास्नीले कुरा काट्ने, स्वास्नीले लोग्नेको कुरा काट्ने, अनि जनताहरूलाई चाहिँ यो उस भएन त हाँस्ने। अब जनताहरूले के सोच्छ यसको बारेमा भनौँ न, कसैले राम्रो सोच्ला कसैले नराम्रो सोच्छ, किनभने भनौँ न आफ्नो सोच विचार फरक पर्छ यहाँ चाहिँ। किन मैले त के भन्नु खोजेको भने जे भए पनि यो बुढाबुढीको झगडा भनेको परालको आगो भन्छ, यो परालको आगोलाई चाहिँ किन त दन्काउने काम गरिरहेको छ यिनीहरू बुढाबुढीले भने, शान्त भएर चाहिँ दुईजना वार्ता बसेर ल नबस्ने ठिकै छ, त पनि मेरो मिडियामा कुरा काट्नु छोड, म पनि तेरो मिडियामा कुरा काट्नु छोड्छु, ल अबदेखि चाहिँ शान्तले चाहिँ बस्छु, ल डिभोर्स गरेर बस्छु भनेर। किन त यिनीहरूले मलाई त्यस्तो गरे लाग्छ, भिडियो बनाएको लाग्छ त एकअर्काले भ्युज आउनुको लागि, यो चाहिँ 100% नै भन्दिन्छु म, यो भ्युज आउनुको लागि नै हो। बुढाले बुढीलाई गाली गर्ने, बुढीले बुढालाई गाली गर्ने, पैसा आइरहेको छ युट्युबबाट, एउटा भिडियो नाना थरी जे पाइ त्यो भन्यो भने 50-60 हजार भ्युज आउँदो रहेछ। तर त्यस्तो बिग्रेर पैसा कमाए पनि अलिकति आफ्नै इज्जत बेचेर पैसा कमाए के मजा हुन्छ रे यार, मजा हुन्छ यार। स्वास्नीलाई जे पाइ त्यही भने जस्तो स्वास्नीले लोग्नेलाई जे पाइ त्यही नाना थरी मुख छाडे त्यसरी पैसा कमाएर के मजा हुन्छ रे यार। तिमीहरू छुट्टु नै मन छ नि, सुटुक्क लाएर भनौँ न मैले भने जस्तो गएर के अरे गएर डिभोर्स गरे भइहाल्यो नि, त्यो डिभोर्स गरे खर्च कति हुन्छ, त्यो 30-35 हजार खर्च लाग्छ, त्यति हो, अरू केही पनि लाग्दैन। त्यही नै हो। अब छोरी कसले पाल्ने भन्छ त्यही नै हो। अब छोरी त अब बाउले पाल्नु पऱ्यो नि, बाउले पाल्नु पऱ्यो भने पुरै खर्च गर्नु पऱ्यो, आमालाई दिनु पऱ्यो भने नि बाउले पुरै खर्च उठाएर स्वास्नीलाई पनि खर्च दिनु पऱ्यो, यति होला लोग्नेको कर्तव्य भनेको। तर यहाँ चाहिँ बाजाबाज कुकुर
कम देखाइरहेको छु जस्तो लागेर चाहिँ आज मलाई केही कुराहरू भन्न मन लागेको छ होइन। सो आफ्नो जिन्दगी होस्, उसको पनि आफ्नो जिन्दगी, मेरो पनि आफ्नो जिन्दगी, बिचमा मेरो छोरीको जिन्दगी चाहिँ अलिकति कता कता धमिलो भयो, त्यसमा मैले पनि माफी माग्न चाहेँ छोरीलाई। अनि अर्को कुरो भनेको एउटा जीवनमा सबैलाई एउटा बन्धनमा बाँधेर राख्ने,
कुकुर जस्तो कि दुईवटा कुकुरलाई त्यही सँगसँगै राखेर त्यो सिक्रीले बाँधिदिएको थियो कि, अनि ए यता नि घुग्ने उता नि घुग्ने, लडाइँ पर्ला आएको थियो कि जोर जोरले, तर लडाइँ चाहिँ पर्दैन कि त्यस्तो कि एकदमै सोसियल मिडियामा आजकल फेसनै भइसक्यो साथी हाम्रो नेपालमा। यो आजकल यो बुढाबुढी झगडा पनि सोसियल मिडियामा आउने, कसैको बुढी त्यो पहिला जाने, फेरि बुढा खोज्नु जाने, अनि बुढा खोज्नु गएपछि आफ्नो नाठोले भनौँ न, आफ्नो त्यो बुढीको बुढाले अर्को नाठोले राखेको त्यहाँनिर गएर त्यो नाठोलाई पिट्ने, क्यामेरा लिएर जाने, खिच्ने, अनि आफ्नै घरको इज्जत उछाले होइन भने। ए बुढी कसैले मन परायो कसैले लगे त छोड्ने त, हे बाबा तँलाई त्यो बुढी बिना त बाँच्नै नसक्ने हो त। अहिलेको जमानामा कोही बिना कसैले चाहिँ भनौँ न कोही गएर पनि केही फरक पनि पर्दैन कि, जिन्दगीमा एक्लै जन्मेको हो, लास्टमा एक्लै मर्छ क्या, बिचमा साथी त आउँछ कि, जस्तै भनौँ सबैजनाको बुढी त हुन्छ। अब त्यो बुढीले छोडेर गयो भने त्यसको अब लागि रुने मर्ने गर्ने आँसु झार्ने धुवा धुवा गर्ने, त्यो कहाँ कहाँ त खोज्नु जाने। अब लोहनसँग बस्नु मन लागेन, उसको बुढी गयो त अर्कोसँग, अब छोडिदियो भइहाल्यो नि त। फेरि कोही लोग्ने चाहिँ कस्तो महान लोग्ने पनि छ यहाँ, फेरि यहाँ विभिन्न काण्ड भइरहेको छ भने नेपालमा। कोही चाहिँ आफ्नै स्वास्नी चाहिँ भागेर जाँदाखेरि पनि त्यो नाठोलाई लिएर आएर चाहिँ टिका लाएर चाहिँ ल अबदेखि चाहिँ मेरो स्वास्नी तेरो भयो है भनेर यस्तो दिने मान्छे पनि छ फेरि हो। कोही चाहिँ फेरि कस्तो छ भने बेसकन पिट्ने मर्ने गरी पिट्ने पनि मान्छे छ यहाँ। म त के भन्छ भने कसैसम्म चाहिँ जबरजस्ती नबस्नु, जोसुकै होस् या मैसित होस् या जोसुकै होस्, म त के भन्न चाहन्छु नबस्नु छ भने इच्छा लाएर आफ्नो बाटो लाएर गइहाल्यो हुन्छ, केही फरक पर्दैन। जबरजस्ती बस्ने, मिडियामा जे पाए त्यही कुरा भन्ने होइन, त्यस्तो होइन नि त। बुढाबुढी भनेको रथको दुईटा पाङ्रा हो क्या,
बन्धनमा बाँधेर राख्नको लागि कसैलाई त्यो बन्धनबाट फुत्किन पनि मन लाग्दो रहेछ क्या। आजादी, कसैलाई आजादी पुग्या हुन्न नि, सम्भवतः यो आजादीको कारण पनि होला। आजादीको लागि मैले घरभित्र नै कैद गरेर त राखेको थिइनँ, तर आजादी चाहिँ यसरी आजादी भइरहेको छ नि अहिलेको अवस्थामा। म आफै पनि के चकित र दङ परिरहेको छु यो किन र कसरी भयो भनेर। दोस्त फेरि मेरो हो। अब चाहिँ उसले चाहिँ भनिसक्यो नि थुकेको
एउटा पाङ्रा केही भयो भने अर्को पाङ्रा बिना रथ चल्दैन क्या। दुईटा पाङ्रा हो अनि सारथी भने छोरा हो या छोरी हो क्या, तिनवटा हुन्छ। भन्ने मतलब सारथी नै चाहिन्छ रथ चलाउन। रथको दुईटा पाङ्रा, एउटा मिस्टेक भयो भने अर्कोले रथ चल्दैन। त्यस कारणले गर्दाखेरि तिमीहरू बस्नु इच्छा लागेको छैन भने हेर बुढाबुढीहरू नबस, डिभोर्स गर, तिम्रो आफ्नो आफ्नो इच्छा हो, विचार हो। मैले त के भनेको तिमीहरूको त्यो भिडियोमा अर्को चित्त नबुझेर बोलेको मात्रै हो, फेरि प्याच बिचमा किन बोल्या भन्ला, फेरि तिमीले नै भिडियो राखेर बोल्ने बाध्यता भयो। भिडियो सोसियल मिडियामा नराखेर कसैले बोल्दै बोल्दैन, तिमीको बारेमा कसैले भिडियो बनाउँदै बनाउँदैन। मैले के भन्छ भने तिमीहरू आफ्नै घरको इज्जत चाहिँ किन त मिडियामा त तिमीहरू त उछाल्छौ? के भ्युजको लागि हो, पैसाकै लागि हो त सबै त्यो नाटक गरेको यो? नत्र भए सटक लगाएर मिल्यो भने नेपालमा दिनका दिन मैले फेरि पनि भन्छु कतिको डिभोर्स भइरहेको छ, डेली डिभोर्स भइरहेको हुन्छ, डेली झगडा परिरहेको छ, त्यो सबैको त आउँदैन त। अहिले यो युट्युबले त के गरेको छ भनेदेखि युट्युबमा चाहिँ अब भनौँ न जे पाइ त्यो भन्यो होइन, लोखनलाई बेसकन गाली गर्यो। मैले पनि भनौँ न मेरो स्वास्नीलाई नानाथरी जे पाइ त्यही गाली गऱ्यो भने भोलि नै आउँछ मेरो भ्युज। अनि त्यो स्वास्नीमा कसरी जान्छ फेरि, म कसरी बस्ने त फेरि, कुन अनुहार देखाएर चाहिँ म बस्ने क्या त्यो स्वास्नीसँग। अनि त्यो स्वास्नीले पनि फेरि मलाई दुनियाँथरी मिडियामा गाली गरेपछि त्यो स्वास्नी नै मसँग चाहिँ कुन मुख देखाएर अनुहार देखाएर बस्ने क्या। यसरी गाली गर्ने सट्टा बरु सर्राक्क डिभोर्स हुने हो, बरु आफ्नो डिभोर्स भएपछि आफ्नो आफ्नो गरेर खाने हो क्या, ऊ आफ्नो गरेर खान्छ, आफू आफ्नो गरेर खाने हो क्या। त्यो कुरा काटेर त्यो आफ्नो इज्जत चाहिँ पुरा उचालेर त्यो आफ्नो इज्जत सोसियल मिडियामा देखाएर के गर्नु खोज्या, के गर्नु खोज्या? गोल्ड मेडलै जित्न लाग्यो क्या? स्वास्नीले बुढीले के स्वास्नीले लोख्नीलाई छोड्ने, लोख्नीले स्वास्नीलाई छोड्ने, मिडियामा यो चाहिँ पुरा बकवास ड्रामा गरेर के गोल्ड मेडल जित्न लाग्यो क्या, वर्ल्ड कपै जान लाग्यो क्या? नेपालमा भाग लियो भने त हाम्रो नेपाली दिदीबहिनी दाजुभाइले जित्छ होला यार, वर्ल्ड कपमा भाग लियो भने त। स्वास्नी लोख्नीमा त कसले डिभोर्स गर्ने र डिस्कस कसले गर्ने कसले जित्ने भन्यो भने त भाइ गेम लाग्यो भने त जित्छ होला नेपालीहरूले। अहिले यस्तै त चलेको छ नेपालमा। लोग्ने मान्छेहरू विदेशमा कहाँ हुन्छ कमाउनु हो, लोग्ने मान्छे विदेशमा कहाँ हुन्छ? कतिको श्रीमतीहरू फेरि त्यस्तो पनि हुँदैन है, म सबैजना चेलीबेटीको लागि भनेको होइन, 100मा हुन्छ 5% खराब चेलीबेटीहरू त्यस्तो पनि हुन्छ। कस्तो भने नि लोग्ने चाहिँ दुःख गरेर पसिनाको धारा बग्ने गरेर मलेसिया, साउदी, कतार, दुबईमा गर्मीमा त्यो 45-50 डिग्री गर्मीमा पनि भनौँ न काम गरिरहेको हुन्छ र आफ्नो फ्यामिलीको लागि त पैसा पठाइरहेको हुन्छ। यहाँ चाहिँ त्यो श्रीमती चाहिँ त्यो पैसा चाहिँ नाटासम्म उडाउने, घुम्नु जाने, फिल्म हेर्नु जाने, नाटालाई मोबाइल किनिदिने, दुनियाँ दिवाना, यो भइरहेको छ। यो अहिलेको दिनको घटना होइन, पहिलादेखिको भइरहेको हो। अब अहिले पनि भइरहेको छ, नभएको होइन, अहिले लुकोछिपो भइरहेको होला, भएको छ, यो भएकै भइ नै रहेछ। र फेरि कुनै कुनै त फेरि स्वास्नी मान्छेलाई मात्रै दोष दिने, लोग्ने मान्छे पनि त्यस्तै हुन्छ। फेरि कुनै कसैको श्रीमती त फेरि बाहिर गएको हुन्छ, त्यसरी नै लोग्नेको जस्तै बाहिर गएको हुन्छ भनौँ न, आफ्नो अब भनौँ न
अर्को केटीसँग, एकपछि अर्को केटीसँग, दुईटा बच्चाको आमासँग लागेर अन्धभक्तहरू सुन है, ए अन्धभक्त, हिमेश न्यौपानेको अन्धभक्त, एउटा महिलालाई खेदो खन्ने, एउटा छोरी पालेर आफै गरेर बुढाले खानिदिएको छैन नि मलाई गर्ने अन्धभक्तहरू, हिमेश न्यौपानेको
भनौँ न कमै कम भएर कसैको अब घर राम्रोसित चलाउनु पऱ्यो, छोरालाई पढाउनु पऱ्यो, अब लोग्नेको राम्रोसित जब छैन, यताउति छैन भनेर कोही त गएको हुन्छ होइन, कोही बुढाबुढी गएको हुन्छ, कोही त लोग्ने के अरे भन्नु, कोही त स्वास्नी मात्रै गएको हुन्छ। अनि लोग्ने पैसा पर्छ, फेरि लोग्ने पनि फेरि त्यस्तै के रक्सी खाएर उडाउने, तरुणसम्म हिँड्ने। यो हाम्रो समाज खै के भयो के भयो आजकल त अचम्म लाग्छ यो काण्डै काण्ड यो अचम्म अचम्म काण्ड आउँछ यो, यस्तो हो कि। त्यस कारणले भन्छ नि सबै कुरा चाहिँ बसमा गर्नु सक्छ, मान्छेको मनलाई चाहिँ बसमा गर्नु सक्दैन। किन थाहा छ? हामी नर्मल मान्छे हो, मान्छेको मनलाई बस गर्नु सक्दैन त बाबा हुनुपर्छ, त्यसलाई सिद्धि बाबा भनौँ न, अलिकति ठुलो बाबा, त्यसको लागि चाहिँ ध्यान गर्नुपर्छ, तपस्या गर्नुपर्छ, अनि मात्रै हुन्छ। न त भाइ मन त चङ्गा जस्तो हो साथीहरू, जहाँ पनि जाउँ जाउँ लाग्छ, जसले डाके
अन्धभक्तहरू तँहरू सुन है, हिमेश न्यौपानेको अन्धभक्त, चौँ जस्तो च्यात्तेको सिरक देखाउने, रुमभरि रक्सीका बोतल छरेर बस्ने आइमाई म पर्दिन है। त्यो पनि मसँग भिडियो छ, प्रमाण छ मसँग। किन राखे भन्दा तैँले गरेकै होइन भन्छस्, यस्तै आएर आरोप लगाइदिन्छस्। मुखले त जे बोले नि भयो, म कोहीसँग लागेको प्रमाण ल्या न, प्रमाण ल्या। के गरेँ मैले त्यो प्रमाण ल्या के होइन, प्रमाण ल्या न।
जाउँ लाग्छ, जसले डाके ती भाटामा जाउँ जस्तो लाग्छ, जो राम्रो केटी देख्यो त्योसँग बोलु जस्तो लाग्छ। केटीलाई होस् केटालाई होस्, मन सबैको यस्तै हो कि। कोही राम्रो केटा थियो भने चाहिँ अलिकति लुक सुक टक्क लाएर अलिकति ह्यान्डसम देख्नु, ओहो कति राम्रो केटा भने जस्तो होइन। अनि अलिकति केटीहरूले चिटिक च्याटक्क लुगा लाने, ओहो कति राम्रो केटी भने जस्तो, त्यो मनमा भइहाल्छ क्या। खाली दिमाग चैतानको घर रे के, यो दिमाग खाली छ, नचाहिने कुरा सोचिहाल्छ क्या। आँखाले देखेपछि नचाहिने कुरा सोचिहाल्छ क्या। त्यस कारणले गर्दा एउटा कहावत छ नि, आँखा लोभी मन पापी रे के। आँखा लोभी मन पापी किन भन्छ थाहा छ? आँखाले देखिहाल्यो मनमा पाप सोचिहाल्यो, त्यस कारण आँखा लोभी मन पापी, त्यस कारणले भन्छ। अब म चाहिँ जहाँ जहाँ के भन्न चाहन्छु नि, हेर स्वास्नीहरू, तिमीहरू लोग्ने स्वास्नीहरू यस्तो मिडियामा त यसरी तमासा नदेखाऊ, झगडा नपराऊ। अब मैले त भन्ने मात्रै, मेरो भिडियो को कोले हेर्छ र को कोले हेर्दैन, अब हेरेको छ भने चाहिँ उहाँहरूसम्म पुऱ्याइदिनु होला होइन, र उहाँहरूसम्म पुऱ्याइदिनु होला। र म त के भन्न चाहन्छु नि, ल तिमीहरू नबस्ने भए पनि ठिकै छ, डिभोर्स गर्ने, त्यो मिडियामा आएर क्यामेराले खिचेर दुनियाँलाई देखाएर गरेर कि तिमीहरूको हुने केही होइन, हुने तिमीहरू दुईजनाकै बेइज्जत हो, लोग्नेको मात्रै होइन स्वास्नीको मात्रै, लोग्ने स्वास्नीकै बेइज्जत हो। जबसम्म तिमीहरू डिभोर्स हुँदैनौ त्योसम्म त तिमीहरू लोग्ने स्वास्नी त हो नि, तिमीहरूको इज्जतै उचालिरहेको हो नि। डिभोर्स भए पनि भन्नु माया त हुन्छ अझै पनि, डिभोर्स भए पनि कुनै बेला चाहिँ मान्छेलाई कस्तो हुन्छ कि मैले एकदमै गल्ती त गरेँ कि डिभोर्स गरेर पछि फिल हुन्छ क्या, पहिला त आवेशमा आउँछ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा आगो भयो भने अर्को पानी हुनुपर्छ क्या। स्वास्नी आगो भयो भने लोग्ने पानी हुनुपर्छ, लोग्ने आगो भयो भने स्वास्नी पानी हुनुपर्छ क्या। अब दुईजना यहाँ त आगो छ, अनि बिचमा मिडियाले घिउ थपिदिएको छ झन् त्यही माथि, अनि त दन दन बोल्ने त हो यहाँ निम्नु कहाँ हो। त्यस कारणले गर्दाखेरि बच्चा होइन तिमीहरू, मैले तिमीहरूलाई सम्झाइरहनु पर्दैन, तिमीहरू ठुलो भइसक्यो, तिमीहरू ठुलो छ, तिमीहरूको सन्तान छ, तिमीहरू भनेको केही नभए नि 30-35 वर्ष उमेर पुगेको तिमीहरू केटाकेटी हो, तिमीहरूलाई सम्झाउनु पर्ने मेरो कुनै पनि धारणा छैन, त्यही पनि मैले भनिदिएको आफ्नो घर चाहिँ किन तिमीहरू बिगार्छौ भनेर मैले भनिदिएको मात्रै हो। घर चाहिँ नबिगाएर तिमीहरू छुट्टिनु छ भने बस्नै मन छैन भने पनि तिमीहरू छुट्यौ, तर मिडियामा यो ड्रामा गरेर चाहिँ नछुट्यौ भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। साथीहरू कमेन्ट मेसेज गर्नु होला, तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो भन्दै आजको लागि बिदा हुन चाहन्छु।